गाइज, कलेज आइसकेको छ। आज टुर्नामेन्ट अरे, आज गेम छ हाम्रो अस्ति हारेको टिमसँग। अब हेरौँ के हुन्छ आजको गेममा। गेम 11 बजे भनेको थियो, बा 11:30 भइसक्यो, अझैसम्म सुरु भएको छैन। आज बदला लिने हो नि त, आज बदला लिने हो नि त आज। ऊ नेपालको जर्सी।
नयाँ फोन बोकेर आएछ त।
आज वर्ल्ड कप पनि सुरु भयो, भोलि नेपालको गेम। तर यो पुरानो जर्सी दामी छ है, नयाँ पनि क्रेजी छ, तर सानो चाहिँ, तर नयाँ चाहिँ प्लेयर ग्रेडवाला त 3500 4000 वाला चाहिँ दामी छ।
क्रेजी छ यार। होला।
माटोको यो त ओरिजिनल हो त यार।
गाडी
आज भाट्दिने हो भाइ, डेली भ्लग हो भाइ, डेली भ्लग हाल्न चाहिँ नहाल्ने, तर भ्लग
भ्लग बनायो
आज चाहिँ जिरो मार्नु हो।
आज भ्लग बनाउने हो नि सल्लो। गाई चाहिँ अर्को टिमको म्याच चल्दैछ होइन, हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो गेम अब एकछिनमा सुरु हुन्छ अरे। यहाँ टार्गेट दिइसकेको छ, अब अर्को इनिङ सुरु हुन आँट्यो होइन। बलर छ यहाँनिर, लेग स्पिनर। भ्लग हो, भ्लग मान न, भ्लग मानेर यस गर्दैन हाम्रो। यस यो फेरि यहीँ छ, दिमाग चाहिँ प्रोजेक्टमै छ यसको। दुईवटा प्रोजेक्ट हान्दैछ के हो त? 11 बजे बोलाएर होइन, 12 बजे गेम अरे, के हो यस्तो? मजा आएन त? केही भन् त।
तातेन मलाई यस्तो घाममा चाहिँ।
काठमाडौँबाट यो म्याच खेल्न आएको, कति चढेर यहाँ आएको म्याच खेल्न, के भन्न चाहन्छु? ऊ आजदेखि वर्ल्ड कप पनि सुरु हुँदैछ गाइज। आज चाहिँ हाम्रो ग्रुपबाट कसको गेम छ? नेपालको ग्रुपबाट वेस्ट इन्डिज र आज चाहिँ भोलि हाम्रो नेपाल र इङ्ल्यान्डको गेम छ 3:15।
ए आज
हाम्रो यहाँ प्रपोजल सकेर अनि हामी हेर्न बस्छौँ।
स्टेडियम जान नसके पनि होइन, घरमै बसेर हेर्छौँ।
अलरेडी थम्बनेल बनाइसकेको छु गाइज मैले, भोलिको लागि थम्बनेल रेडी छ त।
कता क्रिकेट हेर्न यार, सिक्न के।
म भएर तँलाई पठाइदिन्छु। यहाँनिर अब हाम्रो एकछिनमा गेम छ। यहाँनिर हानिसकेको छ र उसले राम्रो सर्ट हानेको छ र अगाडि रिदम कुदेर रिदमले रोकिसकेको छ बललाई र यसरी साइड लगाइदिएको छ। अनि त्यसपछि फास्ट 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 हान, बरु छक्का खा, अनि बिचमा एउटा स्लोवर वान हानिदियो भनेर भनेर सिकाएको थिएँ। अब के गर्छ, धोबी खाने हो। गाइज कार गयो, कार गयो, किङ आयो अनमोल खै
त्यहाँ घाँसबाट निस्किन्छ तपाईँहरू, त्यहाँ राखी राखी घाँसबाट निस्किन्छ।
आइरहेछ त। ओए के हो यो, कुन क्लबको जर्सी लाएर आयो?
आज झन् जुत्तामा आएर।
धेरै गर्मी।
आज फर्स्ट टाइम जुत्तामा आएको। गाइज कार गयो, कार गयो, किडनापिङवाला ओम्नी भ्यान गयो। ऊ गाइज हाम्रो अपोनेन्ट आउँदैछ त्यहाँनिर, यिनीहरू कट्टर
के छ? सोही हाम्रै पक्षमा छ
हाम्रोमा हो केटा होला।
के गरेको यार?
अपोनेन्टसँग हात मिलाइसकेको छौँ हामीले।
के हो तिमीले जहिले क्यामेरा भएर छक्का हान्दा नि गर्नु पर्यो नि।
छक्का हान्दा त्यही त, छक्का हानोस् भनेर भिडियो गरेको। ओए पारिवारिक भ्लग हो, छक्का नबोल त।
होइन त्यो त ल्याङ्ग्वेज ट्रान्सलेटरले ट्रान्सलेट गर्छ।
हजुर के छ, रेडी हो छक्का खानलाई?
बलिङ थोडी म गर्ने होला।
ओजी प्लेयर, हाम्रो ओजी प्लेयर। जित्दैन यार, तिमीहरूको कन्फिडेन्स हाई छ अस्ति जितेदेखि।
सल्लुले एकैचोटिमा 50 हानिदिन्छ।
यसरी ओए म चलाउँदिनँ यार टिकटक त। यहाँ म्याक्सी छ। ओए छाडा नबोल न यार, भरे आउन आँटेको रे क्या युट्युबमा।
हाम्रो चाहिँ यहाँनिर टिमहरू झरिसकेको छ ग्राउन्डमा, त्यो अहिलेको गेम सकिसकेको छ होइन। हाम्रो मेन बलर यहाँ छ युजवेन्द्र चहल, के अरे आरजे महाबस खै तिम्रो सल्लो।
हारे पनि झन्डै जिता।
आज पनि भिडियो बनाउँछु, छक्का चौका हान्ने नि त्यहाँ।
एकजनालाई क्यामेरा दिइहाल्यो है।
अम्पायरलाई न अम्पायर।
ओए सल्लो अगाडि बढ र
फुलटस बनाएर हान सल्लो। सिधा विकेटमा राखेकै छैन क्या, ठ्याक्क डट खुवाउनु खोजिरहेको छ।
फुलटस सबै डट।
हामी विकेट।
हामी सिधै स्टम्पमा टाकिरहेको थियौँ, त्यही भएर खाइरहेको थियौँ। हामीले पनि इगो नै मेन्टेन गर्नुपर्छ है। गाइज आज धोबी हार्यो यार गाइज, सिएसआइटीले धोबी हान्यो, 2 ओभरमै 40 प्लस हानिदिरहेको थियो हामीलाई होइन।
मेरो ओभर चाहिँ अलिक इकोनोमिकलै रह्यो र 3 विकेट पनि आयो मेरोबाट। यसले चाहिँ 18 रन दियो एक ओभरमा, अनि अर्कोले चाहिँ 23 जति दियो। मेरोमा चाहिँ 2 ओभरमा 8 रन र 3 विकेट आएको थियो, एउटा झन्डै ह्याट्रिक आएको। र हाम्रो यो दाजु थिएन 11मा, प्लेइङ 9मा यो दाजु थियो, यसले एउटा चौका छोड्यो, चौका छोड्यो।
खानुभयो।
अरू त ठिकै गयो। र गाइज हार्यो, अनि चोट पनि लाग्यो यहाँनिर डाइभ हान्ने भएर।
हामी त्यही भएर हारेको खुसीमा चाउचाउ खाँदैछौँ चोरेर।
त्यही हो गाइज, हार्यो। अब खाँदैछौँ चाउचाउ चोरेर।
उसो बाबु त्यसको देखानु पढ्दै गरेको।
यहाँ पढ्दैछ, म भन्दैछु नि, म त्यत्तिकै भन्छु यो यसको यो फिजिकली ग्राउन्डमा हुन्छ, तर मेन्टली यसको ध्यान प्रोजेक्टमै हुन्छ।
टपर।
7 सेमेस्टरको टपर हो हाम्रो, अर्को टपर यहाँ छ, तर अलिकति महिला कोटाले गर्दाखेरि टपर हुन पाएन होइन, दुःख छ नि अझै पनि, 3 लाख गइरहेको छ हो क्या अन्त, महिला कोटाले गर्दा यसको टपर आएन नि, न त यसले स्कलरसिप पाउँथ्यो।
टपर हो। पाउँथ्यो पाउँथ्यो,
म एउटा महिला कोटालाई दिनुपर्छ भन्ने नियम रहेछ कि, त्यसले गर्दाखेरि अलिकति जेन्डरले गर्दा धोका दियो।
छोडिदियो। जेन्डरको त
त्यही हो, न त मान्छे त राम्रो छ,
मान्छे त हिरो छ।
इम्प्लोइड छ, हामी त अनइम्प्लोइड। भोलि अब सन्दीपले चाहिँ कस्तो पर्फर्म गर्छ, मलाई सन्दीपको म्याच हेर्न मन छ। नेपालले सुरुमा ब्याटिङ गर्यो भने जित्छ, मलाई भुर्ती चल्यो भने त राम्रो पावर प्लेमा राम्रो स्कोर आउँछ नि।
ओए अँ
यसको फ्लिक यस्तो दामी लाग्छ नि मलाई।
The next day.
भाइ आज चाहिँ हाम्रो प्रेजेन्टेसन छ, होस्टेलमा के चल्दैछ
मात्र 50 रुपियाँ।
यहाँ 50 रुपियाँमा आइरन गरिदिन्छ यसले।
धोएर आइरन गरेको 50 रुपियाँ।
आज फेरि रेडी हो हामी, होइन दाजु? ल अब यहाँनिर अलिकति
पछि एप्स्टाइन फाइल जस्तो चाहिँ ननिकाल्ने फेरि गिद्दी हुन्छ है।
अथेन्टिकेसन टोकन भनेको के हो?
अथेन्टिकेसन भनेको अथेन्टिक मतलब अथोरिटी लिनु क्या। अनि त्यो भनेको मतलब तैँले काहीँ फ्रेन्चाइज प्लेजरिजमहरू जस्तो नलागोस् भनेर।
सल्लुको बडी देख यहाँनिर ब्रसिङ गर्दै भ्लगिङ
अनि हाम्रो चाहिँ अलिकति
होस्टेलमा। अब जाउँ यहाँ के ओए मेरो पार्टनर रेडी छ,
प्रवेशी कहाँ छ हिँड्न? प्रवेशीसँग हिँड्न एकछिन माथि गाडी लिएर हिँड्न एकछिन। उता दोकान पुगेर आउनु अन्त।
कहाँ जानु? यहाँ अरू पनि रेडी हुँदैछन्।
हिँड्न आइज न दाजु, हिँड्न हिँड्न।
गाइज यहाँ सबैजना आइसकेको छन् यहाँनिर।
अपलोड नगर्नु है फेरि।
दाजु अर्डरले ओए दुईटा चिया।
हस्।
त्यो मेनु दियो त।
सुधा पानी होला।
सबैजना आइसकेको छन् आफ्नो प्रपोजल डिफेन्स गर्नको लागि। यहाँ छ हाम्रो विपन किङ लुकमा खादीको कोट। यहाँबाट बिहेमा जाने, सिधै बिहेमा जाने।
ओए कसको बिहे छ आज?
गराएको को चाहिँ
हेर्न पेट हेर्न।
दाजु? तपाईँको त ओभर फोटोजेनिक रहेछ त यार अनुहार त। ल निकालो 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 निकालिदियो यार, आज अब औकात देखाइदिनु।
जान जा, डेमोमा पनि मार्क्स दिन्छु कि जान।
किन
बसेको छु अनि भरे यसो गर्ने रिजेक्ट गर्ने मेरो हातमा छ।
गाइज आज चाहिँ नेपाल भर्सेस इङ्ल्यान्डको गेम पनि छ होइन। अब यो हामी छिटो छिटो प्रपोजल सकेर म्याच हेर्ने भनेको होइन। हाम्रो फुल फोकस चाहिँ अहिले म्याचमा छ नि, फेरि प्रपोजलमा छैन। ए यसको पनि म्याचमै छ फोकस। यहाँ नाटक गर्दैछ पढे जस्तो गरेर, तर यसो पेन पनि बोकेन। त्यही त तेरो पनि ध्यान नेपाल भर्सेस इङ्ल्यान्डमै रहेछ। दाजु माइक तेरो घाँटीमै लगाइदिनु पर्ला, राम्रो राम्रो डाइलग भन्दैछस्। ओ यो त ओभर घुसखोरी देखिरहेको थियो। ल ल ल
उयो झ्यालमा अडिया न, यो त म मात्रै खाएँ त यार, यो त लिडर मात्रै देख्यो।
आइज न अझै लिडर मात्रै देख्यो यार।
ओए नाइस भइगयो त।
ल अब हामी तयारी गर्दैछौँ होइन गाइज।
कस्तो भइहाल्यो हुँदैन यस्तो।
त बेला बेला मुन्टो यसो यसो राख, बेला बेला मुन्टो देखा नि त भइहाल्यो त।
अँ म पनि आउँछु।
म चाहिँ के हेरेर लेख्नु, मोबाइल त त्यस्तो, म चाहिँ के हेरेर लेख्नु।
लेखे जस्तो गर न।
लेखे जस्तो मात्रै गर अरे त भइहाल्यो त।
अब फर्स्टमा मेरो के छ,
यसको मोबाइलबाट हेर्न एकछिन।
म
टेक्निकल।
विपन भिडियोमा आएन फेरि भन।
नि त पपुलारिटी रिकमेन्डेसन सिस्टमहरू। अनि टु त्यो एज अ डिफल्ट हामी हुने गरी भेरी युजर फ्रेन्डली सिस्टम बनाउन खोजेको छौँ।
डर लाग्यो। यहाँनिर फर्स्ट उनीहरूले दिँदैछन्, यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ सरहरू बस्नु भएको छ।
त्यो रोल बेस्ड एन्सर्सहरू छ भने त्यसको लागि मैले के सोचेँ भन्दा we can use like first of all युजरको data, स्टुडेन्ट्सहरूको data use.
Guys, हाम्रो प्रपोजल चाहिँ सक्यो होइन, जस राम्रै भयो
त्यसमा हेल्प गर्छ। अर्को भनेको हाम्रो एडमिन भनेको चाहिँ हाम्रो सिस्टम भयो, जब कि यसले सर्ट लिस्टिङहरू गर्छ।
होइन, राम्रै डिफेन्ड गरियो।
अब यसको प्रब्लमहरू भनेको जब सिकर्स प्रब्लमहरू, no way to track application status, forget which job they apply for, no job alert for new opening।
Huge credit to Shishir दाजु।
जस्तै कि जब सिकर्सहरू, अपकमिङ जब्सहरू त्यस्तो थाहा पाउनको लागि हामीले आफ्नो वेबसाइट, मतलब यो वेब बेस्ड बनाएको छौँ।
सुरुमा एकचोटि गएर सिलेबस मजाले हेर, पुरा गाइडलाइन हेर मजाले। तिम्रो प्रपोजल पछाडि के के छ फर्मेट, त्यो त्यत्रो ओरिएन्टेसनमा त्यो फर्मेट।
गर्छ भन्दाखेरि मेन भनेको इभेन्टहरू ब्राउज गर्ने भयो, फिल्टर गर्ने भयो, अनि क्युआरलाई स्क्यान गरेर कुनै पनि इभेन्टमा त्यहाँनिर अथवा एटिएमहरू पनि प्रोभाइड गर्ने फिचर्स प्रोभाइड गर्छ। र हाम्रो डुप्लिकेट प्रिभेन्सन भयो र एउटा हाम्रो पुस नोटिफिकेसन सिस्टम वर्कफ्लो। हाम्रो सिस्टमले चाहिँ कसरी काम गर्छ? कुनै पनि युजरले सुरुमा लगइन अथवा के भने अर्गनाइजर, युजरले अर्गनाइजर सेलेक्ट गरिसकेपछि इभेन्टहरू क्रिएट गर्ने भयो, पार्टिसिपेन्ट एउटा इभेन्ट क्रिएट गर्यो भनेर। त्यसपछि यदि पार्टिसिपेन्ट हो भने के गर्छ, यो इभेन्टहरू सकेपछि रेजिस्टर गरिसकेपछि एउटा रिसिभ गर्छ पार्टिसिपेन्टले। अनि जब हाम्रो इभेन्ट डेमा चाहिँ एटेन्डेन्सहरू मार्क गर्छ अथवा एटेन्डेन्सहरू रजिस्टर गर्यो भनेर पनि हेर्ने।
एउटा दुईवटा हो। खालि स्पोर्ट्समा मात्रै, खालि स्पोर्ट्समा।
Together is a start. To persist is development. To contribute is accomplishment. A very warm good afternoon and namaste to one and all present over here. Today we will be presenting our proposal on Digotex. Wondered how many trees we could save if our college stopped printing every single October.
नेपालको गेम सुरु भइसक्यो तर सरहरूले हामीलाई छुट्टी दिनै भएको छैन गाइस, होइन? विरोध गर, विरोध गर। उहाँहरू पुरै डिस्कसन चल्दैछ त्यहाँनिर होइन, छुट्टी दिँदैन नि अब हामीलाई। गेम गइसक्यो यार, टसमा के भयो त्यो पनि थाहा छैन, यहाँ नेट पनि छैन क्या, नेट भएको भए हेर्दा हुन्थ्यो।
के हो यार, फोन मिलाएर नमिलाएर रिजेक्ट भयो यार हाम्रो। के हो यस्तो, के हो उहाँ हौ, भिडियो गर न हौ।
ओए ओए, तेरो मेन्यु रिजेक्ट भयो,
फन्ट बिगारो, ठुलो कुरा आयो।
मेन्यु रिजेक्ट भयो यसको।
चोरी पनि पक्रियो क्या।
साला 12 की पोइन्ट्स लेखिरहेको छ।
पाँचजना फेरि।
सरले कहाँ पक्रेछ? सरले यिनीहरूको च्याट जिपिटीवाला पक्रिदिइसकेको छ गाइस। साला यसले त पार्टी बदलिदियो। प्रोजेक्ट एक्सेप्ट भयो?
भयो जस्तो त भयो।
भयो है। तिम्रो?
ए दामी एक्सेप्ट भयो। अब सिधै फेरि बुधबार आएर एकचोटि सरलाई फेरि भेट्नुपर्ने छ।
होइन, त्यो एसेट भएर अब अर्को प्रोजेक्ट बनाउन आँट भन न।
हाम्रो त त्यो क्यान्सल भएको होइन नि त, हाम्रो त त्यो हल्का त्यसले फाइलमा चाहिँ फर्मेट बिगारेछ, फन्टहरू बिगारेछ, त्यही हो।
उहाँहरू न अर्डर लिएर जाँदैछ। सरले के भन्नुभयो दाजु? सरले के भन्नुभयो अरे?
देखाइदिउँ, देखाइदिउँ, देखाइदिउँ त, यहीँ देखाइदिउँ भन्दै थियो।
देखाइदिउँ कहाँबाट चोरेको। ओए बन्दर बन्दर बन्दर। गाइस दुईटा आउट पारिसकेको छ नेपालले, बटलर र सल्टलाई होइन। नन्दन यादवले भर्खरै आउट पारेको छ। यो देखायो भने त कपिराइट आइहाल्छ। जोस 2 विकेट लिएको छ।
एक विकेट।
पावर प्लेमा दुईटा लिनु भनेको धेरै राम्रो कुरा हो। गाइज यार नेपालले हार्यो यार, 4 रनले हार्यो यार। वेल प्लेड तर यार लोकेश बाम बब्बाल खेल्यो यार, 4 रन यार, किन जहिले यस्तो हुन्छ यार। तर आज राम्रो खेल्यो यार, ब्याटिङ यत्रो 180 पुऱ्याउँछ भन्ने आश थिएन, तर कि 15-20 रनले हारोस् भन्छु क्या म। यस्तो नजिक आएर नै हारो भने चाहिँ धेरै नराम्रो लाग्छ, बरु 10-50 रनले हारोस्, तर यसरी थोरै थोरै रनले हार्यो भने झन् कस्तो नराम्रो लाग्छ नि। छ्या यार। ल गाइज आजको भ्लगमा यति नै, अब नेक्स्ट भ्लगमा हामी छिट्टै नै भेट्नेछौँ। बाई।